हाम्रो त म त फोरेर हाल्दै थियो। माथि टुक्का लगायो नि त्यो हाल्दै टुक्का हो त्यो। साह्रै तातिन्छ भन्नु।
मौरीले टोक्ला भनेर म चाहिँ यता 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 लुकेर बसेको छु है। नयाँ उस त त्यहाँ मात्र यहाँ मात्र लगाएको रहेछ, तैपनि केही छैन। माथिको जुन मौरीको नानीहरू थियो नि, माउहरू, त्यो चाहिँ सबै माथि आएर यो चाहिँ छान्न सजिलो भएको छ।
I'll be a bigger fall. I'll be a bigger fall.
Hello guys, welcome back to my YouTube channel. This is me Manju Pun and I hope तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला। म पनि एकदम ठिकठाक छु। हाम्रो लियोना पनि एकदम ठिक छिन् हैन। अनि के कस्तो छ साथीहरू, रोपाइ सुरु भइसक्यो होला सबैजनाको हैन, धान कोदो सबै सुरु भइसक्यो होला रोपाइ। अब असार 15 पनि आउँदैछ। म यति बेला चाहिँ माइतमा छु अनि आज चाहिँ हामीले घरमा घरमौरी काट्दैछौँ। घरमौरी चाहिँ हाम्रो घरमा चाहिँ दुईवटा छ, तर आज चाहिँ हामीले एउटा घरमा मात्र हेर्छौँ। अनि एकछिनमा मामा आउनुहुन्छ अनि चाहिँ काट्छौँ हामीले घरमौरी। घरमौरी काट्छौँ एकछिनमा मामा आएपछि। सो आजको दिन चाहिँ चिसो चिसो शीतल शीतलो दिन भएको छ। ए यो लियोनाको हरकतमा त के हार्ने हो। लियोना पनि जिद्दी, म पनि जिद्दी, अनि हुन्छ त मिल। उठ उठ सानो। अनि चाहिँ हरियो हरियो बिउहरू देखाउँछु म तपाईँहरूलाई होइन। यिनीहरू चाहिँ हाम्रो फुल, यिनीहरू चाहिँ अब लगभग कहिले असोज कार्तिकतिर यो फुल चाहिँ यसको नाम हो रातो, यो चाहिँ रातो फुल छ, पाती फुल भन्छौँ हामीले चाहिँ। आ यो त मलाई त हैरानै पार्यो के। सो गाइज, म चाहिँ तपाईँहरूलाई ग्रिन सिन देखाउन जाँदैछु है त गाइज। टाढाङ यिनीहरू चाहिँ मकै सिमी फल्दैछ यता बारी परेसबारीतिर छु म। सिमी अनि मकै यता यता होइन, यता माथि चाहिँ इस्कुसको लहरा झाँगिएको छ, यहाँ चाहिँ अब इस्कुस फल्छ। यता यतातिर हुनुहुन्छ हाम्रो बाख्राको समूह। यता हुनुहुन्छ लियोना। लियोना यता हेर। आज त यसले त मलाई हेर्दा पनि हेरेको छैन हौ। जता हेऱ्यो त्यतै राम्रो। साथीहरू, म चाहिँ घरभन्दा अलि माथि जाँदैछु। सबै हरियाली छाइसकेको छ यति बेला त, सबै जता हेरे पनि हरियो नै हरियो देखिन्छ। पानी पर्ला जस्तो मौसम छ होइन। सबै मकै मकै मकैबारी मकैबारी छ यतातिर, मकैबारी छ यता, फुलहरू फुलेका छन् यतातिर, सब मकैबारी, सब मकैबारी छ यतातिर, यतातिर सब मकैबारी होइन।
A few moments later.
Guys, यिनीहरू चाहिँ मौरी काट्दा चाहिने सामग्रीहरू हुन्। यो चाहिँ दाबिलो, यो दाबिलोले चाहिँ मौरीको त्यो उसलाई यस्तरी काटेर निकाल्नु पर्ने हुन्छ। अनि मौरीको माउहरूलाई चाहिँ त्यो महबाट यस्तरी बढार्न चाहिन्छ। पुरानो चाहिन्छ, नयाँमा त त्यो नयाँको त्यो उस झर्छ नि, त्यही भएर चाहिँ यो पुरानो लिनुपर्छ यो कुचो। अनि यो चाहिँ झुम्रो, हामीले चाहिँ यसलाई झुम्रो भन्छौँ। यसमा आगो सल्काएर चाहिँ के अरे धुवा निस्किन्छ, त्यही भएर चाहिँ त्यो महबाट माउरी छुट्टिएर अलग्गै जान्छ। त्यही भएर यिनीहरू सामग्री चाहिन्छ। अब प्लस हामीले चाहिँ अब थाप्ने भाँडो प्लस एउटा पानी पनि लानुपर्छ एउटा भाँडोमा। सो गाइज, हामीले आज मौरी घर मौरी काट्दैछौँ। मामा आइसक्नु भएको छ। एउटा भाँडोमा पानी रेडी भइसक्यो, एउटा चाहिँ यो चाहिँ थाप्ने भाँडो। ओइ मक्खी, कहाँबाट मक्खी आउँछस् है त गाइज। अब चाहिँ हामी जान्छौँ।
दुईटा घर काटेर ल्याएको ज्वाइँको, त्यहाँ नि पहिला नि बसेको।
झेलमा।
यो नि बसेको बसेको छ। हाम्रो त म त फोरेर फाल्दै थिएँ। हाम्रो त म त फोरेर फाल्दै थिएँ।
हामीले यो बुटा पन्छाइदिनु पर्छ कि?
अगाडि त खुल्ला हुनुपर्छ भने।
ओहो, छ नि मामा?
जरा जरा अलिअलि।
हँ?
अलिअलि छ। जरा जरा।
एक, दुई, तिन। ऊ यता छ पनि।
भयो।
गाइज, मौरीले टोक्ला भनेर म चाहिँ यता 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 लुकेर बसेको छु है। म काट्दैछौँ। बोल्न पनि डर लाग्छ, मौरी आएर अट्याक गर्ने त होइन भनेर हो गाइज। ल साथीहरू, अब चाहिँ मामाले मौरीको घार सफा गरेर अब उसको साइडको बिर्को लगाइदिनुहुन्छ। बिर्को लगाइदिएर फेरि गोबर अनि माटो मिलाएर लिप्न पर्छ त्यो घारको साइडमा भएको बिर्कोलाई, जसका कारणले गर्दा चाहिँ हावा अनि पानी हुन्छ नि, हावाहुरी पानीबाट जोगिन्छ, साथै कमिलाहरूबाट यस्ता किराहरूबाट पनि जोगिन्छ के। त्यही भएर चाहिँ यो घारको साइड साइडबाट बिर्को लगाइन्छ दुवैपट्टिबाट, अनि बिचमा चाहिँ प्वाल हुन्छ, त्योबाट चाहिँ मौरी खेल्छ। त्यही भएर चाहिँ अब गोबरले लिपेर भ्याएपछि हाम्रो मह काट्ने प्रोग्राम पनि भ्याइन्छ। त्यसपछि चाहिँ अब फेरि मङ्सिरमा काट्ने टाइम हुन्छ, त्यति बेला फेरि पनि आउनेछौँ। यो भित्रबाट चाहिँ रानी मौरी निस्किएर छुट्टिएर गएको रहेछ अर्को ठाउँमा। भित्र यो भित्र रानी मौरी बसेको रहेछ। यता चाहिँ अरिङ्गालले मौरी लिन आएको रहेछ। यसको देहान्त भयो, देहान्त। हाम्रो मह यति निस्केको छ। ल साथीहरू, यो पटक चाहिँ मौरीको मह चाहिँ अलि थोरै आयो। मह यसपालि थोरै आयो, अर्को पटक धेरै आउँछ कि। यतातिर चाहिँ उसको छोरा हुन्छ, यतातिर चाहिँ मह, यतातिर चाहिँ मह हुन्छ। ल ल, मौरीको घरमाथि चढाउने, त्यसपछि कुलदेवतालाई चढाउने, अनि त्यसपछि हामीले खाने। हामीले चाहिँ कुलदेवतालाई सुरुमा सम्झिन पर्ने हुन्छ, अनि त्यसपछि बायोहरूलाई चढाउनु पर्ने हुन्छ, अनि त्यसपछि मात्रै हामीले खाने। हाम्रो कुलदेवता करवाकेली बाबा चाहिँ पहिला सुरुमा सत्ययुगमा भनौँ, अब सत्ययुगमा भिरमा अट्केर यही मौरी खाएर, भिर मह, यो चाहिँ घर मौरी हो, भिर मह खाएर बाँच्नु भएको थियो नि जुन, त्यस पालादेखि नै हामीले मौरी काट्दा चाहिँ उहाँलाई, हाम्रो कुलदेवतालाई चढाउने चलन छ। अब हामीले कुलदेवताहरू पूजा गर्दा पनि हामीले मौरी काट्दा के के चाहिन्छ, जस्तै मौरी हाल्ने झकहरू, अनि त्यो काट्नका लागि चाहिने दाबिलोहरू होइन, भर्याङहरू। भिरमौरी काट्दा त भर्याङ चाहिन्छ नि त, त्यही भएर भर्याङ अनि कुचो अनि काट्ने ती के के सामग्रीहरू चाहिन्छ, तिनीहरूलाई चाहिँ तिनीहरू पूजा गर्दा पनि तिनीहरू कलेक्ट गरेर हामीले पूजा गर्नुपर्ने हुन्छ। नयाँ उस त त्यहाँ मात्र यहाँ मात्र लगाएको रहेछ, तैपनि केही छैन। मौरीको मुङहरू यतातिर आएको रहेछ। अब चढाउने। यो चाहिँ अब रस रस भएको चाहिँ कलेक्ट गरेको यो यिनीहरू चाहिँ लोकल मह बनाउने, यिनीहरू चाहिँ सबै छानेर फालेर यो महलाई आगोमा बसाउनु पर्छ। एकछिन एकछिन उसो गरेर उमाल्न लाग्दा उचाल्नु पर्छ यसलाई। यस्तो माउहरू चाहिँ छुट्याउन पर्छ। यो मह भएकोलाई चाहिँ अब हामीले टटाउँछौँ भाँडोमा। बस, अब हाम्रो मह आगोमा बसालेपछि अब आफै छुट्टिन्छ कि यिनीहरू।
मह तल तल अनि माथितिर चाहिँ यिनीहरू मौरीको नानीहरू छ नि जुन, तिनीहरू चाहिँ छुट्टिन्छ आफै माथि। यसलाई चाहिँ अब आगोमा बसाल्न पर्छ।
बढीमा 10 मिनट जति तताउने साथीहरू मन्द आगोमा, त्यसपछि खन्याउने।
यो माथि माथिको जुन मौरीको नानीहरू थियो नि, माउहरू, त्यो चाहिँ सबै माथि आएर यो चाहिँ छान्न सजिलो भएको छ। यता रहेको छ उसको माउहरू अनि मौरीको माउ अनि बच्चा यता, अनि लोकल मह चाहिँ यता रहेको छ साथीहरू। यसलाई चाहिँ एकछिन सेलाएर डिब्बामा हाल्न पर्छ। मह भरिन्छ कि भरिँदैन हौ डब्बो? कति भयो? कहाँ भरिनु हो? गुड। लोकल मह चाहिँ यति भयो है साथीहरू, लोकल मह। ल साथीहरू, हामीले चाहिँ मौरी पनि काटिसक्यौँ अनि त्यसको मह पनि बनायौँ। मैले चाहिँ यो लोकल मह बनाएको भिडियो चाहिँ यहीँ अन्त्य गर्छु। हामी चाहिँ फेरि अर्को भ्लगमा भेट्नेछौँ। त्यति बेलासम्मको लागि stay tune guys. Bye bye, see you, tata, bye bye.
Is